हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ अनि प्रभुमा हरेक दिन आनन्दित हुनुहुन्छ र प्रभुमा रमाउनु भएको छ भन्ने मेरो आशा छ। म परमेश्वरलाई साँच्चै नै धन्यवाद दिन चाहन्छु। हाम्रो परमेश्वर कति अनुग्रही अनि कृपालु परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई अति धेरै प्रेम र अनुग्रह गरिकन फेरि पनि यो अवसरहरू अनि यो दिनहरू प्रभुले दिनुभएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ र मैले परमेश्वरको वचनबाट केही आशिषहरू लिएर आएको छु र यहाँहरूको माझमा म यो आशिषहरू बाँड्न चाहे। तपाईँहरूसँग बाइबल छ भने कृपया गरिकन भजन सङ्ग्रह 37लाई तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। हामी भजन सङ्ग्रह 37 नम्बरको म 23 देखि 27 सम्म पहिला पढिदिनेछु अनि हामी यो खण्डबाट केही कुरा हामी सिक्नेछौँ। भजन सङ्ग्रह 37 को 23 देखि 27 सम्म पहिला हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै व्यवस्थित हुन्छन् अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ। ऊ लडी हाले तापनि पूर्ण रूपले लोटिएर रहने छैन, किनकि परमप्रभुले उसलाई आफ्नो हातले सम्हाल्नुहुन्छ। म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मी जनलाई त्यागिएको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। ऊ सदा कृपालु रहन्छन् र ऋण दिन्छन् अनि उसको सन्तान आशिषित हुन्छन्। खराबीदेखि असल रह र भलाइ गर र सदा रही रह। प्रभुको वचन पढाइमा परमेश्वरले आशिष दिएको हुन्। हामी कतिपटक जब जीवनमा दुःखहरू समस्याहरू आइपर्छन् तब हाम्रो सोचहरूमा पनि प्रश्न उठ्न थाल्छ, हैन? किन यो भयो होला, कसरी भयो होला, किन भएको होला, खोइ त, हैन? यी विभिन्न खालको प्रश्न उठ्न सक्छन्। अहिले हाम्रो देश लगायत संसारभरि नै तपाईँले हेर्नुभयो भने यो महामारी कोभिड-19 अथवा कोरोना भाइरसको कारणले गर्दा आज संसार नै आज त्रासित छन्। संसार नै आज, संसारको मानिसहरू नै आज महामारीले गर्दा सताइरहेको छन्। अनि तपाईँले हेर्नुभयो भने यो लकडाउन भएको कम्तीमा पनि हाम्रो देशमा पनि 3 महिना पुगिसकेको छ लगभग। मान्छेहरूको दैनिकी जीवन जिउने शैलीहरूमा परिवर्तन आएको छ, हैन? संसार परिवर्तन भएको छ है, संसारका विभिन्न कुराहरू बदलिएका छन्। तर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यो परिवर्तनशील संसारमा अपरिवर्तनशील परमेश्वर तपाईँ र मैले पाएको छौँ। कति असल कुरा है, कति राम्रो परमेश्वर हामीले पाएको छौँ, कति ठुलो आशिष हामीले पाएको छौँ। म आज तपाईँहरूलाई यो खण्डबाट केही छोटो आशिष बाँड्न चाहे। विशेष गरी यो खण्डहरू तपाईँले भजन सङ्ग्रह 37लाई पुरै नम्बरहरू हेर्नुभयो भने यहाँ विशेष गरिकन असल एउटा धर्मी जनहरूको लागि परमेश्वरको प्रतिज्ञाहरू हामी पाउन सक्छौँ। मैले विषय लिएको छु, परमप्रभुमा भरोसा राख्ने धर्मी जनहरूलाई उहाँले कहिले पनि त्याग्नुहुन्न अथवा कहिले पनि उहाँले बिर्सनुहुन्न। कहिले कहिले हामीलाई लाग्छ है, परमेश्वरले बिर्सिनु भयो कि क्या हो, खोइ त परमेश्वर कहाँ हुनुहुन्छ, होइन, किन? यी विभिन्न प्रश्न हाम्रो जीवनमा आउन सक्छ। तर म आज तपाईँलाई यो छोटो समयमा यो खण्डबाट म तपाईँलाई एकदम उत्साहित गराउन चाहन्छु। यदि हामी परमेश्वरबाट चुनिएको व्यक्ति हौँ, हामी धर्मी जनहरू हामी कहलिएका छौँ भने प्रियहरू हो, जुनसुकै समयमा जस्तो सुकै समयमा पनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई बिर्सिनु भएको छैन। परमेश्वरले कहिले पनि हामीलाई अफाल्नुहुन्न। सायद त्यो हाम्रो विचारहरू होला, तर यो महामारीको बीचमा पनि परमेश्वरले हामीलाई सम्हालिराख्नु भएको छ। पहिलो कुरा हामी हेर्नेछौँ, किन परमेश्वरले आफ्नो धर्मी जनहरूलाई कहिले पनि त्याग्नुहुन्न अथवा बिर्सिनुहुन्न। पहिलो कारण चाहिँ किनकि धर्मी जनहरूको पाइलाहरू परमप्रभुद्वारा नै व्यवस्थित छन्। 23मा हेर्नुहोस् त, असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै व्यवस्थित हुन्छन्। है, कति राम्रो कुराहरू प्रियहरू हो।
धर्मी जनको पाइलाहरू चाहिँ परमप्रभु परमेश्वरद्वारा नै व्यवस्थित हुन्छन् अरे। उहाँद्वारा नै योजनाबद्ध रूपमा उहाँले आफ्नो हाम्रो पाइलाहरूलाई राख्नु भएको छ। म तपाईँलाई सुरुमा केही कुरा दिन चाहन्छु। वास्तवमा धर्मी जन भनेको को हो? हामी कसरी धर्मी कहलिएका छौँ? हामी कसरी धर्मी ठहरिएको छौँ? बाइबलले हामीलाई स्पष्ट पार्दछ, जुन दिन हामीले हाम्रो पापहरूको महसुस हामी गर्छौँ, हैन, जुन दिन हामीले जन्मिँदै लिएर आएको पापहरूबाट परमेश्वरमा पश्चातापी भएर हामी फर्कन्छौँ, प्रभुलाई मुक्तिदाता र प्रभु भनिकन हृदयदेखि नै विश्वास गर्छौँ, त्यस दिनै विश्वासद्वारा अनुग्रहले हामी धर्मी ठहरिएको छौँ, हामी धर्मी गनिएका छौँ, हैन। हाम्रो कामले होइन प्रियहरू, हाम्रो जातले होइन, हाम्रो योग्यताले होइन, तर विश्वासद्वारा हामी धर्मी ठहरिएको छौँ, है। विश्वासद्वारा हामी धार्मिक मानिस भएको छौँ। रोमी 5:1 नयाँ करारले यसरी भन्दछ, म त्यो पद पनि पढिदिनेछु। रोमी तपाईँले मसँगै पढाउन सक्नुहुन्छ। रोमी 5 अध्यायको म 1 पद पढिदिनेछु। यसकारण विश्वासद्वारा धर्मी ठहरिएको हुनाले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ, है। जुन सम्बन्ध चाहिँ पापले गर्दा तोडिएको थियो, त्यो सम्बन्धलाई विश्वासद्वारा हामी धर्मी ठहरेको कारणले गर्दा अब फेरि हाम्रो मिलाप चाहिँ परमेश्वरसँग भएको छ। कति राम्रो कुरा है। हामी विश्वासद्वारा हामी धर्मी ठहरिएको छौँ। अब चाहिँ हाम्रो पाइलाहरू, हैन, हाम्रो योजनाहरू, हाम्रो कामहरू चाहिँ हाम्रो आफ्नै तरिकाले हामी व्यवस्थित गर्दैछौँ भने प्रियहरू, त्यो लामो समयको लागि रहँदैन, त्यो टिक्दैनन्, त्यो चाँडै नै असफलता बन्न जान्छन्। तर यदि हामी, है, धर्मी जनहरू हौ हाम्रो हो भने हाम्रो पाइलाहरू, हाम्रो मार्गहरू, हाम्रो बाटोहरू आफ्नै तरिकामा होइन प्रियहरू, तर परमेश्वरद्वारा व्यवस्थित हुन्छन्। भनेको उहाँको इच्छा अनुसार, उहाँको योजना अनुसार हाम्रो पाइलाहरू व्यवस्थित छन्। जब हाम्रो पाइलाहरू वा हाम्रो मार्गहरू उहाँको इच्छा अनुसार हुन्छ, तब हामीलाई कुनै कुरामा डर अथवा अभाव हुने छैन। अनि हाम्रो चालहरूमा परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ। हाम्रो तरिकाले, आफ्नै इच्छाले जब हामी गर्छौँ प्रियहरू, हामी कति धेरै पटक हामी परमेश्वरलाई खुसी पार्न हामी सक्दैनौँ। तर जब हाम्रो बाटोहरू, तर जब हाम्रो पाइलाहरू चाहिँ उहाँको इच्छा अनुसार व्यवस्थित हुन्छन्, तब त्यसमा परमेश्वर प्रसन्न हुनुहुन्छ। त्यसमा के भन्छ हेर्नुहोस् त, असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै व्यवस्थित हुन्छन् अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ अरे, है। परमेश्वर खुसी हुनुहुन्छ त्यसमा प्रियहरू। आज तपाईँको जीवनद्वारा परमेश्वर खुसी भएको चाहनुहुन्छ भने तपाईँको पाइलाहरू, तपाईँको मार्गहरू चाहिँ उहाँको योजना अनुसार, उहाँको व्यवस्था अनुसार, उहाँको भनौँ न इच्छा अनुसार हुनु पर्दछ। अनि मात्रै उहाँ त्यसमा खुसी हुन सक्नुहुन्छ। अनि हाम्रो चालहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। कति असल कुरा होइन त? पक्कै पनि हामीमा परमेश्वर खुसी भएका हामी चाहन्छौँ, होइन? उहाँ हामीद्वारा प्रसन्न भएका हामी चाहन्छौँ भने परमेश्वर हामीमा खुसी भएका चाहन्छौँ भने उहाँमा हाम्रो योजना उहाँमा राख्नु पर्दछ। पहिलो कुरा मैले भने, किन धर्मी जनहरूलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न अथवा बिर्सनुहुन्न? किनकि धर्मी जनहरूको पाइलाहरू परमेश्वरद्वारा नै व्यवस्थित हुन्छन्। अनि अर्को दोस्रो कुरा चाहिँ, किनकि धर्मी जनहरू लोडिहाले तापनि, होइन, पूर्ण रूपले लोटिने रहने छैन अरे। 24 पद पढिदिनेछु। ऊ लडिहाले तापनि पूर्ण रूपले लोटिएरै रहने छैन, किनकि परमप्रभुले उसलाई आफ्नो हातले सम्हाल्नुहुन्छ। प्रियहरू, हामी विश्वासीहरू, हामी कति धेरै पटक हामी लड्छौँ, होइन, असफल हुन्छौँ। तर बाइबलको प्रतिज्ञा छ प्रियहरू, हामी लडिरहने छैनौँ। भनेको के हो? भनेको हामी उठ्ने छौँ, तर हाम्रो आफ्नै शक्तिमा, आफ्नै बलमा होइन प्रियहरू, तर उहाँको शक्तिमा। उहाँको प्रतिज्ञा त्यो छ, होइन? परमेश्वरको शक्तिमा मात्र हामी उठ्न सक्छौँ। हामी आफैमा केही पनि हामी गर्न सक्दैनौँ, किनकि बाइबलले प्रियहरू स्पष्ट सिकाएको छ कि हामी चाहिँ एउटा हाँगा मात्र हौँ, उहाँ चाहिँ असल दाखबार हुनुहुन्छ।
हामी जीवनको विभिन्न क्षेत्रमा हामी लड्न सक्छौँ, जस्तै आफ्नै पारिवारिक क्षेत्रमा हामी असफल हुन सक्छौँ, हामी लड्न सक्छौँ, व्यावसायिक क्षेत्रमा, सेवकाईको क्षेत्रमा। तर यदि परमेश्वरमा हामीले भरोसा राखेको छौँ भने हामी अवश्य नै एक दिन उठ्नेछौँ, किनभने परमेश्वरले आफ्नो धर्मी जनहरूलाई कहिले पनि लडिरहेको देख्नुहुन्न, लडिरहेको उहाँले चाहनुहुन्न, किनकि परमप्रभुले आफ्नो हातले हामीलाई सम्हाल्नुहुन्छ। 24 को बाँकी पदले के भने हेर्नु त, ऊ लडिहाले तापनि पूर्ण रूपले लोटिएरै रहने छैन, किनकि परमप्रभुले उसलाई आफ्नो हातले सम्हाल्नुहुनेछ। प्रियहरू, परमेश्वरले सहायता गर्नको लागि उहाँ तत्पर तयार हुनुहुन्छ। आफ्नो धर्मी जनहरूलाई उहाँले त्यतिकै नष्ट भएर गएको उहाँ चाहनुहुन्न। आफ्नो धर्मी जनहरूलाई, परमेश्वरमा भरोसा राख्नेहरूलाई, परमेश्वरमा आशा राख्नेहरूलाई उहाँले कहिले पनि शर्ममा पर्न दिनुहुन्न। यो चाहिँ स्वर्गीय पिताको प्रतिज्ञा हो प्रिय हामीप्रति। यसकारण यदि आज तपाईँ पनि जीवनको कुनै क्षेत्रमा लड्नु भएको अथवा असफलता भएको छ भने उहाँमा भरोसा राख्नुहोस् है। अवश्य नै एक दिन उहाँले तपाईँलाई उठाउनुहुनेछ। त्यो उहाँको प्रतिज्ञा हो। उहाँ चाहिँ हामीलाई जोगाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। भजनसंग्रह 116:8 त्यो हामीलाई सिकाउँदछ कि परमेश्वर चाहिँ हामीलाई हरेक किसिमका सङ्कटहरूबाट हामीलाई जोगाउनुहुन्छ। जसले आफ्नै धन सम्पत्तिमा भरोसा राख्छ ऊ चाहिँ के हुनेछ? लड्नेछ, हैन? यदि तपाईँहरूमा आज हाम्रो आफ्नै बुद्धिमा, आफ्नै शक्तिमा, आफ्नै धन सम्पत्तिमा हामीले भरोसा राखिरहेको छौँ भने प्रियहरू, हामी अवश्य नै लड्नेछौँ। तर बाइबलले भनेको छ, यदि हाम्रो भरोसा परमेश्वरमा छ, हामी परमेश्वरमा भरोसा राखेको छौँ भने हामी कदापि पनि लड्ने छैनौँ। किनकि धर्मी जन चाहिँ 7पल्ट लडे तापनि ऊ फेरि उठ्नेछ। परमेश्वरको प्रतिज्ञा प्रियहरू, यदि हामी धर्मी जन हौ, परमेश्वरको छोराछोरी हामी हौ, हामी लड्छौँ, हामी असफल हुन्छौँ, हैन? हामी कतिचोटि पापमा हामी डुब्छौँ, तर बाइबलले प्रतिज्ञा गरेको छ धर्मी जन चाहिँ 7पल्ट लड्यो भने पनि ऊ उठ्नेछ। म पद पढिदिनेछु। हितोपदेश हामी पल्टाउनेछौँ 24 अध्यायमा। तपाईँले मसँगै हितोपदेश 24 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। हितोपदेश 24 को 16 पदमा पढिदिनेछु। यस्तो लेखिएको छ, किनभने धर्मी जन 7पल्ट लोट्छ तर फेरि उठ्छ, तर दुष्टहरू चाहिँ विपत्तिभित्र जाकिनेछन्। परमेश्वरको प्रतिज्ञा हो यो है। बाइबलले सिकाएको छ हैन, धर्मी जन चाहिँ 7पल्ट लोट्छ अरे, तर पनि ऊ उठ्छ। किन होला भन्नुहोस् त? किनकि धर्मी जनको साथमा परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले लडिरहेको उहाँ चाहनुहुन्न, लडेको लडेकै भएको उहाँ चाहनुहुन्न। परमेश्वरमा जब हामी फर्कन्छौँ तब उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले हामीलाई उठाउनुहुन्छ। बाइबलले हामीलाई त्यही नै भनिएको छ है। बाइबलले स्पष्ट हामीलाई सिकाउँदछ, किनकि परमेश्वर चाहिँ धर्मी जनको साथमा हुनुहुन्छ। यदि आज तपाईँ परमेश्वरको जन हुनुहुन्छ तर लड्नु भएको छ भने निराश नहुनुहोस् प्रियहरू, चिन्ता नगर्नुहोस्, नलिनुहोस्, किनकि तपाईलाई उठाउनको लागि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ। हामी कति धेरै पटक विश्वास योग्य हामी रहन सक्दैनौँ, होइन? हामी विश्वास योग्य रहन हामी सक्दैनौँ, तर बाइबलले भनेको छ हामी विश्वास योग्य भएनौँ भने पनि उहाँ सधैँ विश्वास योग्य रहनुहुन्छ। दोस्रो तिमोथी तपाईँले पल्टाउनु भयो भने हामी पाउन सक्छौँ। म यहाँहरूको सामु पढिदिनेछु। दोस्रो तिमोथी 2:13 पदमा यसरी भनेको छ, हामी विश्वास योग्य भएनौँ भने पनि उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न है। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ जो चाहिँ सधैँभरि विश्वास योग्य रहनुहुन्छ, जसले आफैलाई इन्कार गर्न सक्नुहुन्न। प्रियहरू हो, जब हामी कुनै क्षेत्रमा लड्न पुग्छौँ तब कहिले हामीलाई लाग्न सक्छ कहिलेकाहीँ, होइन, ला अब म चाहिँ केही पनि गर्न सक्दिनँ होला, ला अब म चाहिँ सकिएछु, होइन, अब मेरो केही पनि काम नलाग्ने म भएँ। तर याद गर्नुहोस्, हाम्रो परमेश्वर सधैँ लडेकाहरूलाई उठाउनको लागि उहाँ तयार हुनुहुन्छ।
यदि हामी उहाँमा पूर्ण भरोसा राख्छौँ र हाम्रो पापबाट फर्केर उहाँमा आउँछौँ भने उहाँ सधैँ हामीलाई बचाउनको लागि र उठाउनको लागि उहाँ तयार हुनुहुन्छ। प्रियहरू, चिन्ता नगर्नुहोस्, तर यति मात्रै हो, हाम्रो भरोसा केमा छ, हैन? हामीले केमा आशा राखेको छौँ, हाम्रो हेराइ केमा छ, है? जब हामी पापमा लड्छौँ, जब हामी जीवनको कुनै क्षेत्रमा हामी असफल हुन्छौँ, हैन, हाम्रो कर्तव्य अनि हाम्रो रेस्पोन्सहरू, हैन, हाम्रो प्रतिक्रियाहरू के छन् प्रियहरू? हामी भाग्दैछौँ कि हामी ती गलतबाट हामी स्वीकार्दै परमेश्वरका आउँदैछौँ? यदि हामी परमेश्वरका आउँछौँ भने प्रभुले कहिले पनि हामीलाई अफाल्नुहुन्न प्रियहरू। उहाँले सधैँ हामीलाई उठाउनको लागि उहाँ तत्पर तयार उहाँ हुनुहुन्छ। हामी तेस्रो कुरा हेर्नेछौँ। यसरी भनेको छ, किन परमेश्वरले धर्मी जनहरूलाई कहिले पनि त्याग्नुहुन्न अथवा बिर्सनुहुन्न त? किनकि धर्मी जनहरूलाई कहिले पनि उहाँले त्याग्नुहुन्न र भिख माग्ने बनाउनुहुन्न, किनकि यो परमेश्वरको प्रतिज्ञा हो। उहाँ आफैले भन्नुभएको छ। अनि यहाँ जब दाउदले 37 नम्बरलाई लेख्दै हुनुहुन्थ्यो, तब लेख्ने क्रममा ऊ बुढो भइसकेको छ, होइन? दाउद एकदमै वृद्ध भइसकेको छ अनि उनको जीवनको अनुभवहरू यहाँ भन्दै हुनुहुन्छ। म 25लाई पढिदिनेछु। म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मी जनलाई त्यागिएको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। ऊ सदा कृपालु रहन्छन् र ऋण दिन्छन् अनि उसको सन्तान आशिषित हुन्छन्। दाउदले यहाँ के भनेछ प्रिय भन्नुहोस् त? बुढो भइसकेको छु अब, होइन, तर उसले कहिले पनि धर्मी जनहरूलाई त्यागिएको देखेको छैन, न त भिख माग्दै गरेको उसले देखेको छन्। आजकल तपाईँले देख्नु भएको होला है, कति धेरै घरहरूमा, हाम्रोमा पनि हेर्नुभयो भने कति धेरैजनाहरू चाहिँ भगवानको नाम लिएर माग्नका लागि ढोकाहरूमा ढकढकाइरहेका हामी पाउँछौँ, होइन? हो नि है, धेरै व्यक्तिहरू आउँछन् भगवानको नाम लिएर उनीहरू माग्नु आइरहेको छन्। तर तपाईँले कहिले येशूको नाममा माग्न आएको देख्नु भएको छ? मैले त कहिले पनि देखेको छैन। पक्कै पनि तपाईँले देख्नु भएको छैन, किनकि यो परमेश्वरको प्रतिज्ञा हो प्रियहरू हो। उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले कहिले पनि भिख माग्ने बनाउनुहुन्न। यो परमेश्वरको प्रतिज्ञा हो, किनकि हाम्रो परमेश्वरले आफ्नो धर्मी जनहरूलाई कहिले पनि भिख माग्ने बनाउनुहुन्न। दाउदले त्यही भनेको छैन, मैले धर्मी जनलाई त्यागेको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख मागेको देखेको छु। प्रियहरू, आज तपाईँ परमेश्वरमा भरोसा राख्नु भएको छ, परमेश्वरमा पूर्ण विश्वास गर्नु भएको छ, तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भने उहाँको प्रतिज्ञा छ प्रिय, तपाईँलाई कहिले पनि भोकै र नाङ्गो राख्नुहुन्न प्रियहरू। यो उहाँको प्रतिज्ञा हो। सायद तपाईँसँग आज प्रशस्त मात्रामा धन सम्पत्ति छैन होला, हैन? अरूको तुलनामा तपाईँको ठुलो ठुला घरहरू, गाडी बङ्गला छैन होला प्रियहरू हो। तर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले प्रभुलाई पाउनु भएको छ भने तपाईँ संसारको सबैभन्दा धनी व्यक्ति तपाईँ नै हुनुहुन्छ। अनि तपाईँलाई दिन प्रतिदिन चाहिने खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरको प्रतिज्ञा हो यो प्रियहरू। हामीलाई हरेक दिन चाहिने रोटी उहाँले हामीलाई पर्याप्त दिनुहुन्छ। बाइबलले भनेको छ, सायद होइन दुध चुस्ने बालकले उसको आमालाई त्याग्न सक्लान्, तर म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। कहिलेकाहीँ हामीलाई लाग्छ नि है, दुध चुस्ने बालकलाई कसरी उसको आमालाई त्याग्न सक्छ र? तर तपाईँले देख्नु भएको होला समाजमा तपाईँको वरिपरि त्यागेको छन्, त्याग्छन् पनि प्रियहरू, किनभने त्यो स्वार्थ माया हो। तर हाम्रो परमेश्वरको माया, हाम्रो परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम, निस्वार्थ प्रेम, उहाँले कहिले पनि हामीलाई त्याग्न सक्नुहुन्न। बाइबलले यसरी हामीलाई भनेको छ, म यहाँको लागि पढिदिनेछु। यशैया 49 अध्यायमा तपाईँले पठाउनु भयो भने 49 अध्यायमा बाइबलमा यसरी लेखेको छ, 49 49मा, यशैया 49 को म 14 र 15 पढिदिनेछु अनि पछि हामी 16 पनि हेर्नेछौँ। यसरी भनेको छ, तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरा प्रभुले मलाई बिर्सिनु भएको छ। 15मा, के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि टिटाउली नटिटाउली? अनि यिनीहरूले बिर्सन सक्छ, तर म चाहिँ तँलाई बिर्सने छैन।
प्रियहरू, यो परमेश्वरको प्रतिज्ञा हो प्रियहरू। उहाँले हामीलाई कहिले पनि बिर्सनुहुन्न। एउटा दुध चुस्ने बालकले उसको आमालाई त्याग्लान् होइन, बिर्सलान्, तर परमेश्वरले हामीलाई कहिले पनि बिर्सनुहुन्न, किनकि उहाँको प्रतिज्ञा छ कि हामीलाई चाहिँ उहाँले आफ्नो हत्केलामा खोपेर राख्नु भएको छ। त्यो भनेको उहाँले सुरक्षा दिनुभएको छ। 16 भन्छ, हेर मैले तँलाई आफ्नो हत्केलाहरूमा खोपेको छु, तेरो पर्खालहरू निरन्तर मेरो सामु छन्। प्रियहरू, हामीलाई उहाँले आफ्नो हत्केलामा खोपेर राख्नु भएको छ। उहाँले हामीलाई सुरक्षाको घेराभित्र राख्नु भएको छ। परमेश्वरले हामीलाई चोटपटक पर्न दिनुहुन्न। परमेश्वरले हामीलाई शैतानको पासोबाट बचाउनुहुन्छ। यो परमेश्वरको प्रतिज्ञा हो। के हामी आज सुरक्षित छौँ? अवश्य नै हामी उहाँमा सुरक्षित छौँ। येशूले भन्नुभयो, म तिमीहरूलाई कहिले पनि टुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। यूहन्ना 14:18 है, म तिमीलाई टुरा, त्यसको अर्थ के हो भनेको हामीलाई बुवा आमा भएर, उहाँले बुवा भएर हामीलाई हेर्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि भोकै र नाङ्गै उहाँले राख्नुहुन्न। बाइबलमा हामी पुरानो करारमा उदाहरण पाउन सक्छौँ। येशू है, याकुबको छोरा, जब आफ्नै दाजुहरूबाट उनी नाङ्गिएर गए, उनी भोकै भएर गए, तर परमेश्वरबाट उनी कहिले पनि नाङ्गिएको थिएन। परमेश्वरले उनलाई कहिले पनि भोकै छाड्नु भएको थिएन। उनको जीवनको जस्तो सुकै दुःख अवस्थामा पनि उनी नाङ्गै भएर जानु परे तापनि, उनी झ्यालखानको भित्र भागमा उनी बस्नु परे तापनि परमेश्वरले उनलाई कहिले पनि त्याग्नु भएको थिएन। किनकि परमेश्वरको आँखा चाहिँ आफ्नो धर्मी जनहरूमाथि सदा रहिरहन्छ। प्रियहरू, कहिले पनि उहाँले त्याग्नुहुन्न होइन। अनि येशूलाई परमेश्वरले त्याग्नु भएको थिएन। अनि येशूको साथमा परमेश्वर हुनुहुन्थ्यो र उनको जीवनमा दुःख र कष्टद्वारा पनि उनलाई सफलता दिएको छन्। अनि उनी पछि ठूलो व्यक्ति बनेको छ, उत्साह बनिएको छ। परमेश्वरले उनलाई माथि उचाल्नु भएको हामी पाउन सक्छौँ। त्यति मात्रै होइन प्रियहरू, हामी हेऱ्यौँ भने पुरानो करारमा परमेश्वरले एलियालाई पनि होइन कागद्वारा रोटी र मासु हरेक बिहान र बेलुका पठाइदिनु भएको थियो है। जनावरलाई पनि परमेश्वरले खटाउन सक्नुहुन्छ होइन। अनि एउटा विधवाद्वारा पनि परमेश्वरले एलियाको दैनिकी खानुपर्ने कुराहरू पुरा गरिदिनु भएको छ। पहिलो राजा 17 अध्याय हेर्नुभयो भने हामी पाउन सक्छौँ। साँच्ची नै हाम्रो परमेश्वर चाहिँ हाम्रो दैनिकी, हाम्रो हरेक खाँचोलाई पुरा गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। फिलिपी 4:19 त्यही हामीलाई देखाउँदछ होइन। के आज एलियालाई, येशूलाई अनि बाइबलमा भएका यी हजारौं मानिसहरूलाई पुरा गर्नुहुने परमेश्वर के आज हाम्रो परमेश्वर उहाँ एउटै हुनुहुन्न र? एउटै परमेश्वर उहाँ हुनुहुन्छ प्रियहरू। उहाँले आज हाम्रो पनि आवश्यकता पुरा गर्न सक्नुहुन्छ। आज हामीलाई पनि उहाँले कहिले पनि भोकै राख्नुहुन्न, तर उहाँमा पूर्ण भरोसा राख्नु पर्दछ। किनकि धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ अरे। सङ्कटहरूको समयमा परमप्रभु उनीहरूको बल हुनुहुन्छ। भजनसंग्रह 37:39 यसरी भनेको छ, तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ, सङ्कटको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ। प्रियहरू, जब धर्मी जनहरूलाई सङ्कट आइपर्छन् है, विपत्ति आइपर्छन्, महामारी आइपर्छन्, त्यो बेलामा बल भनेको परमेश्वर उहाँ हुनुहुन्छ। परमेश्वरले नै सहायता गर्नुहुन्छ, परमेश्वरले नै जोगाउन सक्नुहुन्छ। अनि त्यति मात्रै होइन, अर्को कुरा यहाँ भनेको छ 40मा, अनि परमप्रभुले उनीहरूलाई सहायता गर्नुहुनेछ है, र उनीहरूलाई छुटकारा दिनुहुनेछ। उहाँले उनीहरूलाई दुष्टहरूबाट छुटकारा दिनुहुनेछ र उनीहरूलाई बचाउनुहुनेछ, किनकि उनीहरू उहाँमाथि भरोसा राख्छन्। प्रियहरू, आज हाम्रो भरोसा उहाँमा छ भने उहाँले हामीलाई सहायता गर्न, छुटकारा दिन, बचाउन सदा तयार हुनुहुन्छ। सदैव उहाँ तयार हुनुहुन्छ। हाम्रो काम के हो त? तपाईँले यता 37को अगाडि खण्डतिर हेर्नुभयो भने 37:3 भनेको छ, परमप्रभुमाथि भरोसा राख। हाम्रो काम भनेको के हो अब? हरेक दिन प्रियहरू होइन, चाहे महामारीद्वारा हामी सताइने बेलामा होस्, चाहे जीवनमा सुख आएको बेलामा होस्, चाहे दुःखको बेलामा होस्, उहाँमा भरोसा राख्ने हो। भजनसंग्रह 37:3। अनि 37कै तल हेर्नुभयो भने 3मा अनि 4मा त्यहाँ भनेको छ, अनि परमप्रभुमा मग्न हौ अरे। उहाँमा मग्न हुने हो है, उहाँमा मग्न भएर रहने हो, हरेक समयमा उहाँमा रहने मग्न भएर। अनि 5मा भनेको छ, आफ्नो मार्गको चिन्ता परमप्रभुलाई सुम्प होइन। हाम्रो पाइलाहरू उहाँद्वारा व्यवस्थित हुन्छन्। अघि सुरुमा हामी हेरिसक्यौँ। र अब हाम्रो मार्गहरूको चिन्ताहरू होइन, जब हामीमा हुन्छ तब ती सबै कुराहरू चाहिँ उहाँलाई सुम्पिने हो। अनि अर्को कुरा यसरी भनेको छ, तपाईँले हेर्नुभयो भने 7मा, परमप्रभुमा अडेस लाग है, उहाँमा अडेस हो हैन, उहाँ चाहिँ तिमीहरूको किल्ला हुनुहुन्छ, उहाँ चाहिँ तिमीहरूको बल हुनुहुन्छ भनिकन प्रभुले भन्नुभएको छ। प्रियहरू, आज तपाईँको भरोसा केमा छ? यदि आज तपाईँ धर्मी जन हुनुहुन्छ हैन, तपाईँले पापबाट छुटकारा पाउनु भएको छ, पापबाट मुक्ति पाउनु भएको छ भने प्रभुले भन्नुभएको छ तिमी धर्मी ठहरिएको छौ। यदि हामी धर्मी ठहरिएको छौँ भने हाम्रो भरोसा केमा छ? हामीले केमा भरोसा राखेको छौँ? के आज परमेश्वरले मेरो सबै कुरा पुरा गरिदिनुहुन्छ भने उहाँमा तपाईँको भरोसा छ? के तपाईँ उहाँमाथि विश्वास गर्नुभएको छ? प्रियहरू, परमेश्वरले कहिले पनि उहाँको धर्मी जनहरूलाई एक्लै छाड्नुहुन्न, त्याग्नुहुन्न, बिर्सनुहुन्न, सदैव उहाँले पुरा गर्नुहुन्छ। अनि बाइबलले सिकाएको छ कि परमेश्वरको आँखा चाहिँ हरेक समयमा धर्मी जनहरूमाथि रहन्छन्। प्रियहरू, यदि तपाईँ आज चिन्तित हुनुहुन्छ, यदि तपाईँलाई अनिश्चित भविष्यको बारेमा कुनै डर छ है, एकदमै त्रासित हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, उहाँमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईँको सबै खाँचोहरूलाई पुरा गर्नुहुन्छ। उहाँले नै तपाईँलाई हरेक परिस्थितिमा सम्हाल्नुहुन्छ, किनकि उहाँको अनुग्रह चाहिँ हाम्रो लागि पर्याप्त छ। पावलले भने चाहिँ उहाँको अनुग्रह प्रशस्त छ। प्रियहरू, उहाँमाथि विश्वास गर्नुहोस् है। जो हिजो हुनुहुन्थ्यो आज पनि उहाँ नै हुनुहुन्छ र हजारौं वर्ष पछाडि पनि उहाँ नै हुनुहुन्छ। परिवर्तनशील संसारमा हामीले अपरिवर्तनशील परमेश्वर पाएको छौँ, किनकि उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आशा छ तपाईँले छोटो वचनद्वारा प्रभुको आशिष पाउनु भएको छ र तपाईँहरूको बहुमूल्य समय निकालेर सुनिदिनु भएको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजको वचन पढाइ र वचनबाट आशिष बाँड्ने समयलाई पनि म यिनै अन्तिम गर्न चाहन्छु। तपाईँको समयको लागि धेरै धन्यवाद दिँदै यहाँ सबैजनालाई जय मसीह।